के तपाईलाई थाहा छ साउदी अरबमा पिउने पानी कहाँबाट आउँछ? अथवा यस्तो कुन जनावर हो जसको आवाज 800 किलोमिटर टाढासम्म पुग्छ? अझ किन अन्तरिक्ष यात्रीले अन्तरिक्षमा सेतो रङको मात्रै पोसाक लगाउँछन्? दर्शकवृन्द, आजको यस श्रृङ्खलामा हामी यस्ता विभिन्न विषयमा चर्चा गर्नेछौँ जसको बारेमा तपाईलाई अहिलेसम्म थाहा छैन। साउदीमा कहाँबाट आउँछ पानी? जब हामी साउदी अरबका बारेमा कुरा गर्छौं तब तेलको कुरा अवश्य आउँछ, तर यहाँ अब तेलभन्दा पनि पानी बढी महत्त्वपूर्ण भएको छ। यदि तपाईले साउदी अरबको नक्सा हेर्नुभयो भने एउटा पनि नदी देख्नुहुने छैन। साउदी अरब विश्वको एक यस्तो देश हो जहाँ कुनै नदी नाला छैन। जति पनि स्वच्छ पानी यहाँ पाइन्छ कि त त्यो जमिन मुनिबाट निकालिएको हुन्छ या त मरुभूमिको मध्यमा हुने ससाना तलाउहरूबाट झिकिएको हुन्छ। तर पनि यहाँ एक व्यक्तिले हरेक दिन 250 देखि 270 लिटरसम्म पानी प्रयोग गर्दछ, जुन तपाई हामीले प्रयोग गर्ने भन्दा पनि दोब्बर हो। अचम्मको कुरा त के छ भने एउटा पनि नदी नभएको देशमा यति धेरै पानी कहाँबाट आउँछ? साउदी अरबमा पानीका मुख्य दुई स्रोत छन्। एउटा हो भूमिगत पानी र अर्को हो डिसेलिनेटेड अर्थात् समुद्री पानी। भूमिगत पानी के हो यस बारेमा त तपाईलाई थाहा नै छ। साउदी अरबमा करिब 50% ताजा पानी यिनै इनारबाट आपूर्ति गरिन्छ। तर वैज्ञानिक र भूगर्भविदहरूका अनुसार यो जमिन मुनिको पानी समेत अबको 10 वर्षमा समाप्त हुनेछ। पानीको अर्को स्रोत हो समुद्र। साउदी अरबले विश्वमा सबैभन्दा बढी सामुद्रिक पानी प्रशोधन गर्दछ। यसका लागि साउदी अरबमा कैयौं प्लान्ट्स लगाइएका छन्। तेलका कारण साउदी अरब धेरै धनी भए पनि यहाँ पानीको प्यास भने बढ्दै गइरहेको छ। साउदी अरबले तेल बेचेर अर्बौं डलर कमाइरहेको भए पनि यस कमाईको ठूलो हिस्सा सामुद्रिक पानी प्रशोधनमा खर्च भइरहेको छ। सन् 2011मा साउदी अरबका तत्कालीन पानी तथा बिजुली मन्त्रीले भनेका थिए, साउदी अरबमा पानीको माग हरेक वर्ष 7.5% बढिरहेको छ। बिना नम्बर प्लेटको गाडी। यदि तपाई पनि एप्पल ब्रान्डको शौखिन हुनुहुन्छ भने तपाईलाई स्टिभ जब्सका बारेमा पक्कै थाहा होला। उनले प्रविधिको संसारमा आफ्ना उत्पादन र डिजाइनका कारण धेरै लोकप्रियता हासिल गरे। अहिले स्टिभ यस संसारमा नभए पनि तपाईलाई थाहा पाउँदा अचम्म लाग्ला, उनी जबसम्म जीवित थिए तबसम्म उनले आफ्नो गाडीमा कहिल्यै नम्बर प्लेट लगाएनन्। तर न उनलाई कहिल्यै प्रहरीले पक्राउ गर्यो न त कानून तोडेको आरोप उनीमाथि लगाइयो। उनी क्यालिफोर्नियामा बस्दथे। उनीसँग मर्सिडिज SL55 AMG गाडी थियो, तर उनको गाडीमा कहिल्यै नम्बर प्लेट देखिएन। न त स्टिभ जब्सलाई कुनै विशेष कानुनी छुट मिलेको थियो र पनि उनी निर्वाध यसै गरी बिना नम्बर प्लेटको गाडी चढिरहे। वास्तवमा उनले यसरी बिना नम्बर प्लेटको गाडी चढ्नुको कारण क्यालिफोर्नियाको कानुनमा भएको एक कमजोरी थियो, जसको फाइदा उठाएर उनी सजायबाट उम्किरहे। यथार्थमा क्यालिफोर्निया राज्यको यातायात कानुन अनुसार कुनै पनि नयाँ गाडीको प्रयोग गर्दा 6 महिना बिना नम्बर गाडी चलाउन पाइन्छ। उनले कम्पनीसँग सम्झौता यसरी गरेका थिए कि हरेक 6 महिनामा पुरानो गाडी फिर्ता गरी नयाँ गाडी लिने गर्थे। सोही अनुसार उनी हरेक 6-6 महिनामा गाडी फेरिरहन्थे। यही कारण उनले कहिल्यै आफ्नो गाडीमा नम्बर प्लेट लगाएनन्। स्टिभका अनुसार उनले आफ्नो गाडीमा नम्बर प्लेट प्रयोग नगर्नुको कारण यही थियो कि कसैले पनि उनलाई ट्र्याक गर्न नसकोस्। विक्रम ल्यान्डर पत्ता लगाउने व्यक्ति। हालसालै चन्द्रमामा पठाइएको विक्रम ल्यान्डर यान चन्द्र सतहसम्म पुगेन र अवतरणको केही सेकेन्ड अगाडि दुर्घटनामा पर्यो। नासा र इसरोका वैज्ञानिक महिनौसम्म यो दुर्घटना भएको स्थान खोजिरहे, तर सफलता पाएनन्। उनीहरूले जे काम गर्न सकेनन् त्यो चेन्नई सहरका एकजना इन्जिनियरले गरेर देखाइदिए र यान दुर्घटना परेको क्षेत्र पत्ता लगाउन सफल भए। केही समयपछि उनको खोजलाई नासाका वैज्ञानिकहरूले पुष्टि समेत गरे। चेन्नईका सन्मुगा सुब्रमण्यम पेसाले एक एप डेभलपर हुन्। जब नासाले चन्द्रमाको तस्बिर सार्वजनिक गर्यो तब उनले त्यसको करिब 1.5 जीबीको मूल इमेज फाइल डाउनलोड गरे। तस्बिरको गुणस्तर एकदमै राम्रो थियो, तर ल्यान्डर कहाँ दुर्घटना भयो केही थाहा थिएन। दुर्घटनास्थलको खोज गर्न उनले विक्रम ल्यान्डरको अन्तिम समयको ल्यान्डिङ मार्गको खोज तथा अनुसन्धान गर्न थाले।
विक्रम गायब भएको क्षेत्रका पुराना र नयाँ उच्च गुणस्तरका तस्बिरको तुलनात्मक अध्ययनपछि उनले एक तस्बिरमा विचित्रको सेतो थोप्ला देखे, जुन पुराना तस्बिरभन्दा एकदमै फरक थियो। त्यसपछि अध्ययन गर्दै जाँदा त्यही स्थान निश्चित भएपछि प्रमाणसहित नासा र इसरोलाई उनले इमेल गरे। त्यसपछि नासाले सुब्रामण्यमलाई क्रेडिट दिँदै यान दुर्घटनामा परेको स्थान सार्वजनिक गर्यो। कोका कोलाको आविष्कार। विश्वभर कोका कोला मन नपराउने मान्छे कमै होलान्। यसको स्वादले अन्य खानेकुराको स्वाद अझै बढाइदिन्छ। तर के तपाईलाई थाहा छ कोका कोलाको आविष्कार गल्तीले भएको थियो? यसका आविष्कारक जोहन स्टिथ पेम्बर्टन टाउको दुख्ने औषधि उत्पादनका लागि कोका नट र कोकाको पात प्रयोग गरिरहेका थिए। संयोगवश उनका सहयोगीले दुवैलाई कार्बोनेटेड पानीमा मिलाइदिए। तब एक पेय पदार्थ तयार भयो। यसको स्वाद अन्यभन्दा एकदमै फरक पाइएपछि यसलाई कोका कोलाको नाम दिई बजारमा ल्याइयो। सुरुका दिनमा कोका कोला केवल मेडिकल पसलहरूमा मात्र पाइन्थ्यो। बिस्तारै यसको लोकप्रियता बढ्दै गएपछि खुल्ला बजारमा आयो र बजारमा आएको केही समयमा यसले निकै लोकप्रियता कमायो। अन्तरिक्ष यात्रीको पोसाकको रहस्य। अन्तरिक्ष यानको प्रक्षेपणका क्रममा अन्तरिक्ष यात्रीले सुन्तला रङको स्पेस सुट अर्थात् पोसाक लगाउँछन्, तर अन्तरिक्षमा उनीहरू सेतो रङको पोसाकमा देखिन्छन्। खास कुरा के हो भने यो पोसाकलाई केवल अन्तरिक्ष यानको भित्र मात्रै प्रयोग गर्न सकिन्छ। सुन्तला रङको यो एडभान्स क्र्यू स्केप सुट हो, जुन उडान र अवतरणका क्रममा काम आउँछ। सुन्तला एक यस्तो खास रङ हो जसलाई कुनै पनि पृष्ठभूमिमा टाढैबाट देख्न सकिन्छ। खास गरी अवतरणका क्रममा जब अन्तरिक्ष यात्रीहरूलाई समुद्रमा डुल्नु पर्ने हुन्छ तब उनीहरूलाई खोज्न यसले मद्दत पुर्याउँछ। यही कारण हो कि अन्तरिक्ष यात्रीले यान प्रक्षेपण गर्दा र अवतरण गर्दाको पोसाक सुन्तला रङको हुन्छ, जबकि अन्तरिक्ष यात्रीहरूले अन्तरिक्ष स्टेसन बाहिर काम गर्नका लागि सेतो रङको पोसाक प्रयोग गर्ने गर्दछन्। यस पोसाकको रङ सेतो बनाउनुको खास कारण यो हो कि सेतो रङले सूर्यको प्रकाश परावर्तित गरिदिन्छ, जसको कारण यान बाहिर सोझै सूर्यको प्रकाश पर्ने ठाउँमा काम गर्दा उनीहरूको उक्त सेतो पोसाक धेरै तातो हुँदैन। अर्को मुख्य कारण के हो भने सेतो रङ कालो पृष्ठभूमिमा चम्किन्छ र टाढैबाट देख्न सकिन्छ। सोही कारण अन्य अन्तरिक्ष यात्रीलाई हेर्न सजिलो हुन्छ। निर्दयी रानी। के तपाईलाई थाहा छ इतिहासकै निष्ठुरी रानी को हुन्, जसलाई निकै सुन्दर र इतिहासकै एक रहस्यमय रानीको नामले समेत चिन्ने गरिन्छ? त्यसो त उनी जति सुन्दर थिइन् त्यति नै चलाख एवं निर्दयी पनि थिइन्। रोमकी रानी क्लियोपाट्रालाई एक प्रसिद्ध निष्ठुरी रानीको दर्जा दिइएको छ। भनिन्छ उनले आफ्ना शत्रु राजा एवं लडाकुलाई आफ्नो प्रेम जालमा फसाएर तह लगाउने गर्थिन्। यति मात्र नभई क्लियोपाट्राले आफ्नो शासन कायम राख्नका लागि रोमका दुईजना राजालाई प्रेम जालमा फसाइन्। जुलियस सिजरले त उनलाई मिश्रको रानी बन्न निकै सहयोग गरेका थिए, तर क्लियोपाट्राले धोका दिएपछि जुलियस सिजरको हत्या गराइन् र आफै रोम साम्राज्यको रानी बनिन्। विश्वको लामो कविता। के तपाईलाई थाहा छ विश्वको सबैभन्दा लामो कविता कुन हो? तपाईलाई सुनेर विश्वास नलाग्ला, तर विश्वको सबैभन्दा ठूलो महाकाव्य अर्थात् पद्मग्रन्थ महाभारत हो, जसलाई वेदव्यासले लेखेका थिए। यस महाभारत काव्यमा संस्कृतका करिब 1 लाख श्लोक छन् भने 18 लाख शब्दहरू रहेका छन्। यही कारण यसलाई विश्वकै सबैभन्दा ठूलो महाकाव्य मानिन्छ। यो प्राचीन महाकाव्य प्राचीन कालमा पाण्डव र कौरव बीच भएको युद्धको कथा समेटिएको रचना हो। यस महाकाव्यमा हजारौं ऐतिहासिक तथा पौराणिक कथा समेटिएका छन्। महाभारतको मुख्य लक्ष्य जीवनका 4 उद्देश्य पूरा गर्नु हो, जसमा धर्म, अर्थ, काम र मोक्ष प्राप्ति पर्दछन्। टाढासम्म सुनिने आवाज। तपाई हामीले आफ्नो वरिपरि चर्को आवाज निकाल्ने सयौं जनावर देखेका छौं, जस्तै दिनमा काग र रातमा भुस्याहा कुकुर। तर यस संसारमा एक यस्तो जनावर पनि छ जसको आवाज 800 किलोमिटर टाढासम्म सुनिन्छ। यो दूरी भनेको झन्डै झापाबाट कञ्चनपुरसम्म हुन आउँछ। अब तपाई आफै विचार गर्नुहोस्, झापामा कराएको जनावरको आवाज पश्चिमको कञ्चनपुरमा सुनिन्छ भने कति चर्को होला त्यस जनावरको आवाज।
यसलाई ब्लू व्हेल अर्थात् निलो व्हेल भनिन्छ। यसको आवाज यति चर्को हुन्छ कि तपाईले कल्पना नै गर्न सक्नुहुन्न। ब्लू व्हेलको आवाज एकदमै गहिरो हुन्छ, जसको फ्रिक्वेन्सी 20 हर्जसम्म पनि हुन सक्छ। यस्तै अर्को कारण के हो भने यिनले जो आवाज निकाल्छन् त्यो 188 डेसिबलसम्म हुन सक्छ। ध्वनि तरङ्गले हावामा भन्दा पानीमा 5 गुणा अधिक तेज यात्रा गर्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।